नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेक अफको अर्को एपिसोडमा। र आजको एपिसोडमा चाहिँ हामी कुरा गर्नेछौँ Realme 5 प्रोको बारेमा, जुन चाहिँ हालसालै चाहिँ नेपालमा लन्च भइसकेको छैन, इन्डियामा चाहिँ लन्च भइसकेको छ। र यसको चाहिँ धेरै राम्रो कुराहरू भइरहेको छ कि एकदमै टेक मार्केटमा चाहिँ यसले धेरै बज क्रिएट गरिरहेको छ। र के कस्तो स्पेक्सहरू छ यसमा चाहिँ र यसको प्राइसिङ चाहिँ नेपालमा आउँदाखेरि चाहिँ कति हुनुपर्छ भनेर चाहिँ आजको एपिसोडमा हामी कुरा गर्नेछौँ। So without any further delay, let's get started. So सबैभन्दा पहिला चाहिँ प्लेटफर्मबाट कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा एन्ड्रोइड 9.0 पाई भर्जन छ, जसमाथि चाहिँ कलर ओएस 6 छ। सो जुन चाहिँ कलर ओएस चाहिँ हामीले स्टक एन्ड्रोइड जस्तो चाहिँ फिल हुँदैन यो चाहिँ, तैपनि जुन चाहिँ ओप्पोको यो चाहिँ प्रोप्राइटरी हो, त्यही भएर चाहिँ एकदमै अप्टिमाइज चाहिँ राम्रो हुन्छ। र यसमा चाहिँ चिपसेटको कुरा गर्नु पर्दाखेरि साथीहरू, स्न्यापड्रागन 712 प्रोसेसर छ, जुन चाहिँ 10 न्यानोमिटर बेस्ड चिपसेट हो। सो गाइज, गेम्सहरू चाहिँ तपाईँले यसमा राम्ररी खेल्न सक्नुहुन्छ, हाई सेटिङ्समा पनि मजाले खेल्न सक्नुहुन्छ। गेमिङको लागि पनि यो चाहिँ एउटा क्यापेबल डिभाइस हो। र यसमा चाहिँ एड्रिनो 616 जिपियु पनि छ, जसले चाहिँ तपाईँलाई गेमिङमा अझ धेरै मद्दत गर्नेछ। सो गाइज, डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा आइपिएस एलसिडी डिस्प्ले छ, जसमा चाहिँ कन्ट्रास्ट रेसियोहरू चाहिँ एकदमै राम्रो छ। यसमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 3 प्लस युज गरेको छ भने डिस्प्ले साइज चाहिँ 6.3 इन्चको छ, जुन चाहिँ फुल एचडी डिस्प्ले हो। र यसमा चाहिँ तपाईँले एउटा वाटर ड्रप नच देख्नुहुन्छ। सो जुन चाहिँ अहिलेकोमा चाहिँ धेरै जस्तो पन्च होल डिस्प्लेहरू आइरहेको छ, यसमा चाहिँ वाटर ड्रप छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबैलाई चाहिँ पन्च होल डिस्प्ले चाहिँ मन नपर्न सक्छ। सो वाटर ड्रप डिस्प्ले चाहिँ तपाईँलाई धेरै मनपर्छ भने डेफिनेटली यो डिभाइस पनि तपाईँलाई पक्कै पनि मनपर्नेछ। सो गाइज, क्यामेरामा चाहिँ रियलमीले चाहिँ एकदमै राम्रो अपग्रेड गर्ने कोसिस गरेको छ र यो डिभाइसलाई चाहिँ क्यामेराको थ्रु नै धेरै मार्केटिङ गरिएको छ। यसमा चाहिँ क्वाड क्यामेरा सेटअप छ साथीहरू। 48 मेगा पिक्सलको f/1.8 aperture भएको मेन क्यामेरा छ भने 8 मेगा पिक्सलको f/2.2 aperture भएको अल्ट्रा वाइड सेन्सर छ। त्यस्तै साथीहरू, 2 मेगा पिक्सलको चाहिँ डेडिकेटेड म्याक्रो क्यामेरा छ। सो पछिल्लो समय चाहिँ जुन चाहिँ स्मार्टफोनहरूमा चाहिँ हामीले तिनवटा क्यामेरा देखेका थियौँ, मेन क्यामेरा, डेप्थ क्यामेरा र एउटा चाहिँ वाइड क्यामेरा हुन्थ्यो भने यसमा चाहिँ म्याक्रो लेन्स छ साथीहरू। म्याक्रो लेन्स भनेको चाहिँ के भन्दाखेरि जुन चाहिँ तपाईँले कुनै पनि सब्जेक्टलाई चाहिँ नजिक, धेरै नजिकबाट फोटो खिच्नुहुन्छ भने त्यहाँ चाहिँ अरू मेन क्यामेरा छ त्यसले चाहिँ पोसिबल हुँदैन, किनभने त्यति क्लोज डिस्टेन्समा चाहिँ त्यो फोटो खिच्न सक्दैन। तर जुन चाहिँ म्यानुअल म्याक्रो लेन्स छ त्यसले चाहिँ तपाईँको क्लोज गएर पनि धेरै राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ। यसमा चाहिँ त्यही नयाँ कुरा थपिएको छ क्यामेरामा चाहिँ, त्यही भएर यसमा चाहिँ चारवटा क्यामेरा एभाइलेबल छ गाइस। त्यस्तै साथीहरू, रियर साइडको भिडियो फिचर्समा चाहिँ 4K video 30 एफपिएसमा खिच्न सक्नुहुन्छ भने जुन चाहिँ फुल एचडी भिडियो छ 30, 60 र 120 एफपिएसमा खिच्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, 960 एफपिएसको एचडी भिडियो पनि पाउनुहुन्छ भने इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन पनि यसमा एभाइलेबल छ। अब सेल्फी क्यामेरा भनेको चाहिँ जस्ट सिङ्गल क्यामेरा मात्र एभाइलेबल छ, त्यो चाहिँ 16 मेगा पिक्सलको, जसबाट फुल एचडी भिडियो 30 एफपिएसमा लिन सक्नुहुन्छ। अझ राम्रो कुरा भनेको साथीहरू, यसमा चाहिँ 3.5 एमएमको हेडफोन ज्याक पनि छ, जुन चाहिँ आजकल रेयर नै छ केस। सो गाइज, यसमा चाहिँ युएसबी टाइप सी युज गरिएको छ, 1.0 रिभर्सिबल कनेक्टर, त्यस्तै युएसबी 2.0 हो यसमा भने चाहिँ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ रियर साइडमै छ। र ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ ह्युज ब्याट्री छ गाइज, यसमा चाहिँ 4035 मिलिएम्प आवरको ब्याट्री छ। यसमा चाहिँ 20 वाटको फास्ट चार्जिङ पनि एभाइलेबल छ र फास्ट चार्जिङले चाहिँ तपाईँको मोबाइललाई चाहिँ 30 मिनटमा 50%सम्म चार्ज गर्न सक्छ। जस्तो हामीले पहिला चाहिँ धेरै सुनेका थियौँ ओप्पोको भोक चार्जिङ भनेर चाहिँ भिओसी 3.0 चार्जिङ सिस्टम नै यसले सपोर्ट गर्छ। र साथीहरू, दुईवटा भेरिएन्टमा चाहिँ एभाइलेबल छ। यो चाहिँ क्रिस्टल ग्रिन भनेको छ, त्यस्तै क्रिस्टल ब्लू पनि भनिएको छ। र साथीहरू, हेर्दाखेरि चाहिँ सिसा जस्तो देखिए पनि यो भने चाहिँ पोलिकार्बोनेट नै हो, जुन चाहिँ प्लास्टिकको लागि चाहिँ अलिकति फ्यान्सी नेम मात्रै हो। सो बलियो खालको चाहिँ पोलिकार्बोनेट युज गरिएको भनिएको छ। सो डिजाइन वाइज पनि यो एकदमै राम्रो डिभाइस हो। र यसमा चाहिँ अझ राम्रो कुरा के छ भन्दाखेरि यो चाहिँ स्प्ल्यास रेजिस्टेन्ट पनि छ। सो तपाईँको स्मार्टफोनमा चाहिँ हल्का पानी पर्दाखेरि पनि यो डिभाइस चाहिँ केही पनि हुँदैन। वाटरप्रुफ भने चाहिँ होइन है यो गाइज, तपाईँले चाहिँ यसलाई चाहिँ पानीमा डुबाएर चाहिँ चेक नगर्नु होला, किनभने जस्ट स्प्ल्यास प्रुफ हो। यसमा चाहिँ तपाईँले पानीमा डुबाएर त्यसो गर्नुहुन्छ भने पक्कै पनि बिग्रिन्छ। सो गाइज, इन्टरनेसनली चाहिँ यो तिनवटा भेरिएन्टमा एभाइलेबल छ, 4 GB RAM र 64 GB storage, 6 GB RAM र 64 GB storage भने 8 GB RAM र 128 GB स्टोरेजमा पनि एभाइलेबल छ। सो गाइज, तपाईँले चाहिँ यदि तपाईँलाई धेरैभन्दा धेरै ऱ्याम चाहिन्छ भने पनि यसमा चाहिँ एभाइलेबल छ 8 GB RAM. यदि तपाईँलाई चाहिँ लो इन्डमा चाहिँ I don't play much games, मलाई चाहिँ 4 GB RAM भए पुग्छ भने पनि तपाईँलाई चाहिँ यसमा चाहिँ एभाइलेबल छ। सो स्टोरेज भने चाहिँ 128मा पनि एभाइलेबल छ र 64मा पनि एभाइलेबल छ। सो मजाले तपाईँले चाहिँ मुभिजहरू, गेम्सहरू चाहिँ मजाले इन्स्टल गर्न सक्नुहुन्छ, त्यसमा केही प्रब्लम हुने छैन। यदि तपाईँलाई चाहिँ त्यो स्टोरेजले पनि पुगेन भने चाहिँ यसमा तपाईँले 256 जिबीसम्म चाहिँ डेडिकेटेड स्लट नै पाउनुहुन्छ माइक्रो एसडीको, जसमा चाहिँ तपाईँले धेरैभन्दा धेरै डाटाहरू चाहिँ स्टोर गर्न सक्नुहुन्छ। सो अब यसमा ऱ्याम टाइपको कुरा गर्नु पर्दाखेरि चाहिँ DDR4X RAM नै युज गरेको छ, जुन चाहिँ लेटेस्ट हो, राम्रो हो। तपाईँले चाहिँ गेमहरू मजाले स्मुथली खेल्न सक्नुहुन्छ भने स्टोरेजको कुरा गर्नु पर्दाखेरि नि UFS 2.1 storage use गरेको छ। So why is that important क्या? UFS 2.1 भनेको चाहिँ के हो, यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो चाहिँ एउटा जुन चाहिँ स्टोरेजको हाम्रो स्पिड हो, जुन चाहिँ हामीले एसएसडी या एचडिडी भन्छौँ, त्यसमा पनि डेफिनेटली स्पिडले नै कम्पेयर गर्दाखेरि एसएसडी धेरै माथि आउँछ। त्यस्तै साथीहरू, यसमा पनि UFS 2.1 चाहिँ एकदमै राम्रो स्टोरेज सिस्टम हो, जसमा चाहिँ तपाईँले 475 एमबीसम्म पनि रिड स्पिड पाउन सक्नुहुन्छ। त्यसको मतलब के हो र त्यसले के गर्छ भन्दाखेरि जुन चाहिँ स्टोरेज राम्रो स्पिडको छ भने यदि तपाईँसँग चाहिँ धेरैभन्दा धेरै डेटाहरू चाहिँ तपाईँले स्टोरेजमा जुन चाहिँ स्टोरेजमा तपाईँले स्टोर गरेर राख्नुहुन्छ, त्यो डेटाहरू चाहिँ तपाईँले एकैचोटि एक्सेस गर्न पाउनुहुन्छ। तपाईँले लोड गर्दाखेरि पनि होइन धेरै टाइम लागिरहँदैन। सो यो कुन चाहिँ स्टोरेज एभाइलेबल छ भनेर पनि आजकल धेरै बुझ्नुपर्ने भएको छ। यसले चाहिँ तपाईँको गेमिङको लोडिङ टाइममा पनि, जस्तै मिडियाको लोडिङ टाइमहरूमा चाहिँ धेरै मद्दत गर्नेछ। तपाईँले चाहिँ पक्कै पनि धेरै डिफ्रेन्स पाउनुहुनेछ। सो यो सब चाहिँ यसको स्पेक्स हो। सो अब प्राइसिङ चाहिँ नेपालीमा चाहिँ आइसकेको छैन, तर पनि इन्डियामा चाहिँ यसको प्राइसिङको कुरा आउनु पर्दाखेरि चाहिँ जुन चाहिँ 4 जिबी र 64 जिबी भेरिएन्टको चाहिँ तपाईँलाई 14,000 INR पर्छ। जुन चाहिँ 6 जिबी र 64 जिबी भेरिएन्टको चाहिँ 15,000 पर्छ भने जुन चाहिँ 8 र 128 जिबी भेरिएन्टको चाहिँ 17,000 रुपियाँ पर्छ। सो मैले अघि नै भनिसकेँ, प्राइसिङ वाइज चाहिँ यो चाहिँ डाइरेक्टली कम्पिटेटिभ छ हाम्रो जुन चाहिँ रेडमी नोट 7 प्रोसँग चाहिँ, जुन चाहिँ साउमीको राम्रो डिभाइसहरू छ, साउमीको जुन चाहिँ मिड रेन्ज सेक्टरमा चाहिँ धेरै स्मार्टफोनहरू छन्, त्योसँग चाहिँ यो डाइरेक्टली कम्पिटेटिभ छ। नेपालसम्म आइसक्दाखेरि चाहिँ जुन चाहिँ बेस भेरिएन्ट छ, मलाई लाग्छ यदि तपाईँ चाहिँ त्यो लाइक अन्डर 20,000 या 20,000मा चाहिँ एभाइलेबल हुन्छ भने एकदमै हिट हुन्छ क्या त्यो फोन चाहिँ। बट मैले भनेको जस्तो हुँदैन गाइज, अहिले आउँदाखेरि चाहिँ नेपालबाट धेरै कस्टम ड्युटिजहरू त्यो सबैले गर्दाखेरि चाहिँ स्मार्टफोनको प्राइस चाहिँ त्यत्तिकै पनि महँगो हुन जान्छ। त्यही भएर अहिले म केही बोल्दिनँ। त्यस्तै जुन चाहिँ हायर भेरिएन्टको छ त्यसलाई चाहिँ 17,000 डाइरेक्टली मल्टिप्लाई गर्दाखेरि पनि 27-28 हजार त हुन जान्छ। सो अन्डर 30,000मा चाहिँ 8 जिबी भेरिएन्ट आउने हो भने चाहिँ I think Redmi Note 7 प्रोलाई पनि यसले चाहिँ एकदमै धेरै कम्पिटिसन दिन सक्छ in terms of specs, in terms of price। Redmi Note 7 Pro भन्दा नि यसमा चाहिँ राम्रो स्पेक्सहरू छ एन्ड I think यदि त्यो प्राइसमा एभाइलेबल हुन्छ भने यो फोन चाहिँ एकदमै हिट हुन्छ नेपाली मार्केटमा। तैपनि गाइज, तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Until then, have a good day and thanks for watching. See you guys in the next video.